हुँदैन साथीहरू, अलिकति सिधो गर्नुपर्ने। नभनौँ जस्तो लाग्यो।
भनौँ भनौँ रे।
नभन्ने म त अप्ठ्यारो लाग्यो।
नमस्ते जी रे।
मलाई त अप्ठ्यारो लाग्यो, म भन्दिनँ। भनौँ भनौँ रे, नभनौँ। ओ च्याङ्बा, यता आऊ त।
हजुर।
खाना खाने बित्तिकै त्यो पाल्टिनु हुँदैन भन्दैछ।
म ढल्की आफूले मात्र होला भने, मैले होइन।
अनि त्यो घुरुङ डाङ्सी गर्छ उठ्दा एकताल।
त्यसो नभन्ने, म डर लाग्छ।
भर्खर खाँदेर आएको।
प्लिज भन्नु नि ल।
यहाँ बस, यहाँ, यहाँ। अनि राम्रो देख्छ। यहाँ भनेको, अन्त यो चाहिँ यहाँ राख्नु नि, यो चाहिँ यहाँ राख्नु, अन्त राम्रो देख्छ कि यहाँ टक्क बुढाबुढी बस्छौँ न हौ, अन्त एउटा भएको बुढा नि कता कता जान्छ।
अनि कति हुनु भने बुढा अनि?
म दुईटा बनाइदिन्छु है।
ए, गरिदेऊ ल।
कोही छ मलाई यस्तो अवस्थामा स्वीकार्ने?
नै, नै।
जिस्काएको, जिस्काएको अन्त। मैच्याङले जिस्केर बोल्छ भन्ने कुरा सबलाई थाहा छ ल। ल च्याङ्बा, एकताल हेर्दै त यता।
हेलो, लासो, लासो, आज च्याङ्बा चाहिँ पुरा थाकिरहेछ।
खुब काम
खुट्टा कति दुख्दो रहेछ क्या आमा, हिँड्दै हिँड्दै।
बुढाबुढीसँगै
सुतेको भ्लग नहाल्ने मैच्याङ र तिम्रो भालो ल बाबु।
सही।
नाम पनि बाबु रे, दिमाग चाहिँ के भयो त?
दिमाग नै सानै छ नि त त्यसको।
तिम्रो हाल न।
हाम्रो हाल्दैन, किन हाल्नु? अन्त कसैले के हाल्छ जस्तो लाग्छ हो?
तिम्रो आफन्तलाई गएर सोध न तिम्रो अरूलाई। कुन के कमेन्ट गर्नुपर्छ नि थाहा छैन।
त्यसरी नरिसाउ न च्याङ्बा।
के भने त त्यो?
अब त्यो मान्छे के भन्नु, खतमको रहेछ नि अन्त। तैँले गर्दा मेरो बुढा रिसायो। पकाउने जिम्मा कसले लिन्छ अहिले?
जिस्काउने पनि त्यस्तो रे, अनि कस्तो त नि?
हो मुझसे शादी करोगी, टङ डर टङ डर टङ।
शादी करोगी, कब तक जवानी छुपाउल की रानी।
च्याङ्बा, बोलिदेऊ न एकताल।
म बोलिरहेको छु, बोल्नु न त।
आज अलिकति सानो युट्युबको बारेमा बोलिदिनु न च्याङ्बा, किनभने मलाई भर्खर खाना खाइरहेको, धेरै बोल्यो भने भोमिट आउला जस्तो हुन्छ।
ओके, ल सो।
ल, यता फर्केर बोलिदिनु एकताल।
ल, सो म चाहिँ कमेन्ट पढ्दैछु मैच्याङको, होइन? अनि मैच्याङ चाहिँ अब लाइभ अहिले बोल्न सक्नुहुन्न अरे खाना धेरै खाएर। अनि अब त्यही हो, अब मैच्याङ युट्युब च्यानलबाट भ्लग आएको होला, होइन? हो?
हो।
भ्लगलाई हेरेर साथ दिनु होला, अनि सेयर गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, होइन? अब सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यही हो है, अब के भन्नु र। ऊ पूजा पनि भने हो, 1 घन्टा अगाडि आएर रहेछ, होइन?
ए, त्यो सर्ट भिडियो हो च्याङ्बा।
सर्ट भिडियो हो? ए, मैले त फुल भिडियो हेर्नु भन्दा। त्यही हो, बिचरा मैच्याङ ऊ भएर गाह्रो भएर रहेछ उसलाई। आमा, म पनि धेरै थाकिरहेको खुट्टाहरू।
यार, मेरो च्याङ्बा यस्तो ह्यान्डसम थियो, बिचमा यहाँ कपाल खुइलिरह्यो भनेको अस्ति।
खुइले अस्ति गएर हो कि? टालिदिउँ कि हो कपाल यस्तो।
होइन च्याङ्बा, त्यो स्प्रे, ब्ल्याक कलरको स्प्रे छार्नु न अन्त।
हट।
अनि के हो?
ओके, रिसाउँदैन, तर एकैछिन यस्तो मेसेज गर्दाखेरि चाहिँ, अब कमेन्टहरू गर्दाखेरि चाहिँ अलि कस्तो कस्तो लाग्छ नि त, त्यही भएर मात्र हो। हेलो दिदी रे मैच्याङलाई, लसो लसो।
आज होइन, म लाइभ बसेको थिएँ च्याङ्बा, अनि जम्मैजनाले तपाईँलाई खोजिरहेको थियो, च्याङ्बा खोइ, च्याङ्बा खोइ। लु अब बोल्नु च्याङ्बा सर।
ए, म आज हाम्रो यता अब 22, 23, 24 चाहिँ भदौ रे फेरि वैशाखमा यता बेतान चोकमा चाहिँ विश्व शान्ति पूजा हुँदै थियो, अब हुँदैछ। अब त्यसको लागि चाहिँ हामी प्रचारको लागि चाहिँ अनि यस्तो अब छवटा वडाहरू घुम्नुपर्ने थियो। त्यही भएर आज हामी बेतान चोक गाउँपालिका ढुङ्खर्क अब 2 नम्बर वडा होला, त्यता चाहिँ हामी अब निमन्त्रणा कार्डहरू बाँड्नको लागि अनि पम्पलेटहरू टाल्ने प्रचारको लागि चाहिँ हामी उता गएको थियौँ, त्यही भएर चाहिँ आज म घरमा थिएन। हिजोदेखि हाम्रो सुरु भएको छ प्रचार गर्ने चाहिँ। अब 20 गतेसम्म, 19, 18 गतेसम्म हाम्रो प्रचार चाहिँ हुनेछ। अब त्यहाँ 18 गतेसम्म चाहिँ हामी हिँड्दैनौँ। अब 18 गते चाहिँ ठुलो हाम्रो र्‍याली गरेर प्रचार गर्नेछौँ। अनि अब हामी त्यता 3-4 दिन अब घुम्छौँ होला। त्यहाँदेखि अब त्यहाँ पूजा गर्नको लागि गुम्बाको सरसफाइ, बाहिर अब त्यहाँ अब पूजामा बस्ने आउने दर्शकहरूलाई, भक्तजनहरूको लागि अब ठाउँ बनाउनु पर्यो, धेरै काम बाँकी छ। त्यसको लागि चाहिँ यताउता अब जानुपर्ने अनि अब प्रचारको लागि हिँड्नुपर्ने भएर चाहिँ आजकल म त्यति घरमा चाहिँ हुँदैन। राति 4-5 बजीतिर मात्र आउँछ होला। आज त कति 5-6 बजे होला है?
6:30तिर होला च्याङ्बा। मैले टक्क त्यस तरकारी पाक्नु पाक्नु लागेको थियो, होइन?
हजुर, हजुर। अनि कतिपय त अब यतै हाम्रो यतै बेथानचोकको हुनुहुन्छ भने पनि उहाँहरू पनि पालिदिनु होला। अनि मेन अब बेथानचोक मात्र रहेछ, अरू हामी आउनु पर्दैन रहेछ, त्यस्तो चाहिँ नसोच्नु। यो चाहिँ अब विश्व शान्ति भने विश्व सबैको लागि शान्तिको निम्ति नै अब यस्तो गर्न लागेको हो पूजा चाहिँ। अनि इच्छुक हुनेहरू अनि यही अब के भन्छ टिकटक लाइभ मार्फतबाट पनि तपाईँहरू सबैले चाहिँ हार्दिक निमन्त्रणा गर्दछौँ, होइन? हाम्रो रियो बुद्ध पाल्देन छेलिङ गुम्बा सञ्चालन समितिबाट चाहिँ हामीले आयोजना गर्दैछौँ। अनि यस्तो तपाईँहरू पनि पूजामा आउन सक्नुहुनेछ। तपाईँले पनि अनि यहाँदेखि नै अब निमन्त्रणा दिन चाहन्छौँ। अनि 22, 23, 24 3 दिने पूजा।
कहिले हो र रहेछ?
पूजा बोल्नु, बोल्नु।
सो चाहिँ म भनौँ? सबैजनालाई लसो फ्याफुल्ला, म कुन्साङ मैच्याङ, हात चाहिँ अलि जमेको जस्तै भइरहेछ मेरो गलेर। सो अनि कोही चाहिँ, कोही अब हाम्रो फ्यानहरू होला, कोही हाम्रो फलोवर्सहरू, सब्सक्राइबरहरू चाहिँ कोही मैच्याङको गाउँमा आउने इच्छुक हुनुहुन्छ भने पनि सो पाल्न सक्नुहुनेछ। म ठेगाना पनि दिनेछु। काभ्रे बेथानचोक 4 पड्काउ डाँडा चाहिँ मेरो गाउँ हो। सो तपाईँहरू आउन सक्नुहुनेछ हाम्रो घरमा।
अब हामी चाहिँ यो हाम्रो बेथानचोकमा छवटा वडा पुरै घुम्नेछौँ। आज चाहिँ हामी ढुङ्खर्क घुमिसक्यो। अनि यो बल्थली जो उतिर न्यौपानेदेखि हामी हिजोदेखि सुरु गरेको छ। अनि अब भोलि चाहिँ हामी च्याम्राङबेसी जाने सोचमा थियो, प्लानमा थियो। अनि च्याम्राङबेसी चाहिँ अनि उता अलि बाटो पनि अप्ठ्यारो छ, टाढाको बाटो पनि छ। अनि हाम्रो प्रचारको लागि हिँड्ने मान्छे धेरै छैन अहिले, अब कम्ती नै छ। त्यही भएर चाहिँ अनि उताको च्याम्राङबेसीको वडा अध्यक्षज्यूले के भन्नुभयो भने, अनि उता त्यस्तै पम्पलेटहरू 100वटा जति निमन्त्रणा कार्ड उतै च्याम्राङ जाने बसलाई पठाइदियो भने उहाँहरूले नै हामीले प्रचार गर्नेछौँ भनेर, सहयोग गर्नेछौँ भन्नुभएको छ। त्यही भएर हामी चाहिँ च्याम्राङ आइपुग्दैन, तर हाम्रो निमन्त्रणा कार्ड त्यहाँ आइपुग्छ। हाम्रो अब स्तरीय अब बेथानचोकभरिले नै गर्ने भएर चाहिँ सबै ठाउँमा हाम्रो अब निमन्त्रणा आउनेछ। अनि यो तिपचोक, अनि पोखरे डाँडा, अनि चालाल, अनि उता प्रावल टोलतिर, त्योतिर पनि हामी आउनेछौँ। हामी त्यो कुनै दिन अब त्यता पनि आइपुग्छ हामी घुम्दै फिर्दै गर्दाखेरि है। अनि सबैजना पाल्नुहोला। अनि अब यता आउनु भएर आफ्ना दश ग्रहहरू अनि त्यसको लागि शान्तिको लागि निम्ति नै अब त्यही त नि होइन, अब पूजा हुन्छ।
र तपाईँहरूले अब गुम्बाको लागि अब सहयोग उठाउने कार्यक्रम पनि
अब हामीले चाहिँ के गरेको छ भने अब अहिले चाहिँ उठाएको चाहिँ छैन। अब यहाँ अब गुम्बा नि बनाउँदैछ, अनि त्यसमा पूजा ठुलो राखेर अब त्यहाँ इच्छुक पाल्नु भएर कुनै इच्छुक भएकोहरूले चाहिँ आफ्नो इच्छाले चाहिँ मनले चाहिँ जति होस् न होइन, अनि त्यति सहयोग गर्न पनि सक्नुहुनेछ है। अब गर्नै पर्छ, यहाँ पूजामा आइसकेपछि, निम्तो दिइसकेपछि त्यस्तो चाहिँ होइन कि अब इच्छा छैन भने नहुनेलाई हामीले करक पनि हुँदैन। त्यो दान इच्छा भनेको आफ्नो इच्छाले हुने हो, अब मान्छेले जबरजस्ती गर्नुपर्ने भनेर चाहिँ हुँदैन। अनि कुनै इच्छुक हुनेहरूले अनि
माथि नगर्नु यो नि त, यति राम्रो मान्छे।
ए, नगर्नु राम्रो। अनि
चाँडो चाँडो बुढा हुन्छ हो च्याङ्बा अन्त।
बुढो भइसक्यो म, कन्या छैन नि त अब। जिस्केको। त्यही हो अब।
अनि यस्तो गरेर बोल्छ भनेको।
होइन,
अन्त कस्तो त्यसो नगर त।
अब नगर भनेर कहाँ हुन्छ त खोइ?
यतिको बसेर बोल न अन्त।
खै, यसो गर्नु?
होइन, यतिको बसेर बोल्नु क्या अन्त।
त्यही हो। अब हामी त्यसको लागि प्रचारको लागि अहिले हिँडिरहेको छ, धेरै नै थाक्दो रहेछ।
ओ, फेरि माथि गऱ्यो।
अब त्यही हो, अब भोलि पर्सि 2-3 दिनमा चाहिँ सक्छ कि, त्यहाँदेखि चाहिँ नि पुरै अब गुम्बाको ग्रहणहरू सफा गर्ने। अनि धेरै अब यो वैशाख महिना चाहिँ अब प्रायः जस्तो अब 20, 22, 23 सम्म अब त्यस्तै 17-18 गतेसम्म चाहिँ हामी बिजी नै हुन्छ होला। त्यहाँदेखि उता चाहिँ पूजा नै भइहाल्यो। तपाईँहरू जताबाट भए पनि हाम्रो अब मैच्याङको टिकटकबाट लाइभ पनि हुन्छ होला त्यति बेला। अब सक्यो भने हामीले मिडिया पनि बोलाउनु छ त्यति बेला, होइन? हो कि होइन, च्यानल के भन्छ त्यसलाई? त्यस्तो त होला नि, होइन? बोल्नु न बोल्नु, आफ्नो उसमा त के उहाँ सबै आफ्नो फ्यानहरू आउँछ, मलाई त त्यति चिन्दैन नि त।
ए, मेरो भन्दा मेरो बुढाको फ्यान बेसी छ यहाँ।
आम्बो, होइन ल।
यहाँ तक्ले च्याङ्बा खोइ भन्दै थियो अघि नै।
आ बाबा, भोलि पर्सि चाहिँ पूजा फेरि कपाल खप्रिनुपर्छ। कहाँ कहाँ।
सो फेरि पनि सम्पूर्णलाई हाई एभ्रिवान। अनि आज म लगभग 5-6 दिनको बिरामी थियो, होइन? 5-6 दिनसम्म चाहिँ म बिरामी भयो। अब त्यो भ्लगहरू गर्नु पाएन साथीहरू। त्यो कारणले चाहिँ अब युट्युबमा भ्लग चाहिँ अपलोड भएको थिएन भने, सो फाइनली, फाइनली, फाइनली आज चाहिँ मैले 5 दिनपछि चाहिँ युट्युब च्यानलमा भ्लग अपलोड गरेको छ। So please and please everyone, YouTube च्यानलको नाम रहेको छ मैच्याङ र मेरो च्याङ्बाको पनि छिटै खुल्दैछ।
हजुर।
त्यो चाहिँ कहिले खोल्ने भन्दाखेरि क्यामेरा आएपछि।
क्यामेरा आएपछि चाहिँ म खतरा भ्लग गर्ने चाहिँ सोचिरहेको छु, होइन?
अनि गरेन भने के गर्नु म?
अब मोबाइल जस्तो छ, पुरानो छ, होइन, त्यही भएर चाहिँ अब अलि सामान पनि अलिक गतिलो भएन भने अलि जागर नआउला जस्तो।
आमामामा।
अब फेरि त्यही त हो। फेरि अब निरन्तर गरिबस्यो भने चाहिँ बोल्नलाई अलिक सजिलो हुने रहेछ, नत्र अस्ति धेरै दिन ग्याप भएको थियो, अस्ति बनाऊँ भनेर, हिजो कि अस्ति हो?
अस्ति।
अस्ति यस्तो बनाऊँ भनेर गर्दाखेरि फेरि
यसले गरेर खाएन।
गरेर खाँदैन कि जस्तो पनि लाग्यो आफूलाई पनि। तर हेरौँ, अब गर्छु, खोल्छु भन्ने चाहिँ।
सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला खोलेपछि। अनि युट्युब च्यानलको नाम चाहिँ के खोल्ने हो?
मेरो?
मेरो मैच्याङ भयो, तपाईँको च्याङ्बा। लेकाली च्याङ्बा खोल्नु ल।
रुम्बा च्याङ्बा राख्ने।
ए, थर चाहिँ किन राख्नु अन्त?
अनि के राख्ने त?
लेकाली च्याङ्बा राख्दैन कि लामा च्याङ्बा राख्दा नि हुन्छ।
लामा च्याङ्बा।
अनि साथीहरू, अनि अर्को कुरा
लासो, लासो।
सबैजना गएर भ्लग हेरिदिनु होला है। ओके भन्नु न हौ अन्त कमेन्टमा। सबैजना गएर भ्लग हेरिदिनु होला साथीहरू, प्लिज।
हजुरको घर बनाउन कति खर्च भयो सिस, भन्नु मिल्छ कि? त्यस्तै मोटामोटी हिसाब गऱ्यो भने 14-15 लाख जति गयो होला। अब जगदेखि अब फिनिसिङसम्म, अब हाम्रो चाहिँ अब फर्स्ट बिल्डिङ बनायो, त्यहाँदेखि प्लास्टर, त्यहाँदेखि कलर, अब त्यसै गर्दै गर्दै अब थोरै थोरै गरेर गरेको, त्यही भएर चाहिँ अब जस 9-10 लाखमा चाहिँ ऊ गर्यो, अब के भन्छ, वाल साल, अब चौका सौका हालेर सक्यो होला भने चाहिँ त्यहाँदेखि उता चाहिँ जस 4-5 लाखतिर चाहिँ प्लास्टर, कलर, अब फिनिसिङ गर्दाखेरि पर्दा केही भन्दाखेरिमा अब सामान जाने भनेको प्लास्टरदेखि उता चाहिँ जान्छ, बत्तीको सामान भन्दा कलर, त्यही अब खापा हाल्नु पर्यो, सिसा हाल्नु पर्यो, चौकस हाल्नु पर्यो, किला काप्छ भन्दाखेरि चाहिँ खर्च बढ्ने हो क्या।
अहिलेसम्म हामीले डेकोरेसनमा त त्यस्तो खर्च गरेको छैन है च्याङ्बा?
हजुर, हजुर, हाम्रो तीन कोठा एल आकारको छ, तीन कोठाको छ, एक तला मात्र छ।
अब पैसा भएपछि चाहिँ अनि हामी माथि थप्नेवाला छ।
जस 14-15 लाखमा चाहिँ फिनिसिङै हुन्छ, राम्रै
जस्तै हाम्रो माथि थप्नलाई चाहिँ कति जति लाग्छ होला?
मेन भनेको जगमा चाहिँ अहिले खर्च बढी जाने हो, माथि भनेको चाहिँ अब त्यही हो, 4-5 लाख भयो भने चाहिँ अब जस 9-10 लाखमा चाहिँ अब यतिकै फेरि माथि बन्छ कि भन्ने, अब किन जगमा धेरै खर्च जान्छ नि त।
माथि उठ्छ। हामीले नि माथि घर थप्ने सोचेको छ। धेरै होइन, दुई तलाको घर भए पुग्छ, इनफ। अहिले अब किचनहरू पनि जम्मै तल घरमा छ नि त साथीहरू, त्यो भएको कारणले हामीले चाहिँ अब घर बनाउने सोचेको छ अब अलिक पछि।
मान्छेले चाहिँ फेरि जति भए पनि पुग्दैन है घर चाहिँ।
अनि
पहिला त्यो पुरानो घरमा 12 जना मान्छे त्यही घरमा बस्या हो। अहिले त्यो 12 जना मध्येमा दुईटा छोराको चाहिँ अब जान पनि त्यहाँ अट्दैन हो। अब दुईजना दुई तिनवटा घर बनाइसक्यो पुरानो, अब त्यो ढुङ्गा माटोको, त्यही त हो नि, होइन? अहिलेसम्म कति लग्यो नि हजुर गुम्बामा रे? गुम्बामा अहिलेसम्म अब यो ठुलो योजनाको गुम्बा हो, त्यही भएर चाहिँ कति अहिलेसम्म चाहिँ बिल्डिङ बनाइसकेको छ। अब के भन्छ, प्लास्टर, बुट्टा, अब त्यस्तोमा बढी अब खर्च पनि जाने रहेछ। अब मूर्तिहरू बनाउने, सुन हाल्ने, अझै 2-3 करोड जति जान्छ होला अब त्यो के भन्छ फेन्सिङसम्म। अब त्यही त हो नि। अब यो पूजा हुने अब गरेर अब केही अलि रकम भयो भने चाहिँ अनि फेरि अनि त्यो गुम्बालाई फेरि अब निरन्तर काम अब हुन्छ नि, प्लास्टरहरू गर्ने, बुट्टाको काम गर्ने भन्ने हिसाबले नै अब पूजा राखेको ल। र अनि बेदान चोकमा अब अस्ति नै बाढी पहिरोले चाहिँ अनि उ भएको कारणले चाहिँ।
हात अलि यता गर्नु।
या सबै
यता यता आउनु त।
हामीले खाना खाएरै आएको भर्खर होइन, खाना खाएरै नै यसो लाइभमा थोरै बसौँ भनेर। हेलो, हेलो, आपाले गर्नु आएछ।
आपा गैरी हो यो?
हजुर, हजुर, इमान सिंह। ल सही, अब दर्शन।
इमान लामा होइन?
सरी, सरी, सरी,
दिदी भनिरहेछ, कहाँ बाउले दिदी
होइन, हेलो रे कि, अनि इमान लामाले चाहिँ मैले इमान सिंह बताएँ बाउको। सरी दाइ, दाइ के अब।
मेरो चाहिँ अहिले 16 हप्तामा पुग्यो बेबीले।
लाइभमा देखेर के हेरेर बस्यो? के भयो, गाह्रो भयो?
अँ।
अनि के लुकेर बसेको त?
अहिले हाम्रो बेबीले 16 हप्ता भयो।
16 हप्ता।
के लाग्यो बोनबो, के लाग्यो च्याङ्बालाई यस्तो के लाग्यो? के लाग्यो बोनबो, के लाग्यो च्याङ्बालाई यस्तो के लाग्यो? हेरिदेऊ न बोनबो, हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। हेरिदेऊ न बोनबो, हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। फेस फेस भएर।
त्यसरी नगर, खाना खाएर गाह्रो भएर न।
हो मन चढे च्याङ्बालाई, ज्यान पनि चढे त्यसैलाई। अब त मलाई मन छैन गाउँ छोडेर जानलाई। Okay, so alright guys, अन्त सो अब चाहिँ म लाइभ इन्ड गर्न चाहन्छु, किनभने मलाई चाहिँ त्यो तातो खाना खाने बित्तिकै निन्द्राले झुपझुप हुन्छ हो। अनि के भन्नु छ?
अनि एउटा कुरा, अनि हामीले फेसबुक मार्फतबाट चाहिँ अनि यो पूजाको लागि चाहिँ हामीले सूचना अनि उ गरेका थियौँ, सेयर गरेका थियौँ। अनि त्यही सकेसम्म त्यो अब मेसेज चाहिँ अनि सेयर गरिदिनु होला, होइन? अब
रेउ बुद्ध पाल्देन छोइलिङ
रेउ बुद्ध पाल्देन छोइलिङ गुम्बा छ, गुम्बाको नाम चाहिँ अब जस्तो पेजबाट पनि गरेको होला सायद। अनि हाम्रो त्यही पेजको अब हुन्छ नि, त्यो गुम्बाको लामाहरू अनि प्रायः सबैले चाहिँ अब सेयर गर्नुभएको छ। यसो कतै अब साथीहरूले भेट्नु भएको छ भने फेसबुकतिर अनि त्यो उहरू चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु है। थुक्तेन जङ्बोले किन रुनुभयो त? टासी देले, टासी देले। छाङमाला टासी देले।
ओके, एन्ड त्यही हो साथीहरू। सो मैच्याङ युट्युब च्यानलबाट चाहिँ भ्लग आइसकेको छ। So please and please everyone, सबजना गएर हेर्नु होला है त। अन्त अबदेखि चाहिँ अलिकति कन्टिन्यू आउनु थालेछ कि। सो प्लिज एभ्रीवान, सबैजना गएर हेरिदिनु होला। ओके, बाई बाई च्याङ्बा।
ल, बाई बाई सबैजनालाई, गुड नाइट, राम्रोसँग सुत्नु होला, आराम गर्नु होला।
र हेर्नु होला।
होइन, र अनि भ्लग हेर्नु होला, अनि च्याङ्बा मैच्याङलाई चाहिँ एकदम माया गरिदिनु होला भन्न चाहन्छु है। ल, ल, सो टासी देले, टासी देले। ल, सबैजनालाई गुड नाइट, सिमस्याङ नाङ्गो। ल, सो।
ओके, युट्युब च्यानलको नाम रहेको छ मैच्याङ। साथै अहिलेसम्म पनि तपाईँहरूले आजको भ्लग हेर्नु भएको छैन भने, so please and please everyone, hello मुस्ताङगे नानी, आजको भ्लग हेर्नु भएको छैन भने सो मैच्याङ युट्युब च्यानलमा गएर आजको भ्लग हेर्नु होला। र साथै अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने so please and please everyone, subscribe to my YouTube channel. अनि च्याङ्बा।
हजुर।
छ्योइ कहाँ राख्नु भएको हो?
सिरानमाथि।
मिल्छ?
त्यो मिल्छ नि।
अले, ल, ल। ल च्याङ्बा, good night.
Good night, good night.
Okay, bye bye everyone. Have a good day. Good night. Bye bye. Bye bye.
ओ अर्जु।